Okay, now we come to the 19th alphabet.
अब हामी 19औँ वर्णमालामा आएको छौँ।
19th, 19th.
19औँ।
Okay, and the alphabet is Kuf.
यो यसको चाहिँ कुफ हो है, यो वर्णमाला चाहिँ।
Kuf means 100.
कुफ भनेको चाहिँ 100 हो।
Okay, so what does 100 mean?
100 भनेको चाहिँ के हो त?
What does Kuf mean?
कुफ भनेको पनि के हो?
First of all, the Kuf means it's a picture of, it can be a picture of the back of a person's head.
अनि यो कुफ भनेको चाहिँ एउटा चित्र छ मान्छेको टाउको ठ्याक्क पछाडिको।
Meaning, disciple is walking
के भनेको चाहिँ? अनि एउटा चेला चाहिँ हिँड्दैछ,
and behind him there is disciples walking.
अनि त्यसपछि एकजना के अरे अगुवा हिँड्दैछ, उसको पछि पछि चाहिँ चेलाहरू हिँड्दैछन्।
Kuf is also a picture of a sun setting in the horizon.
अनि त्यसपछि कुफ भनेको चाहिँ एउटा डुबिरहेको सूर्य पनि हो।
In other words, a disciple is learning from his master from the time he gets up till the time the sun sets.
त्यो भनेको चाहिँ एउटा चेलाले चाहिँ उहाँको अगुवाबाट चाहिँ यस्तो सिक्दैछ कि उहाँ उठ्नुदेखि उहाँ नसुत्नु जेलसम्मको सबै कुरा सिक्दैछ।
So that's why Matthew 16:24 says,
Matthew 16:24 भन्छ, येशूले भन्नुभयो, आफूले आफूलाई इन्कार गर्नु, क्रुस आफ्नो बोक्नु, अनि त्यसपछि मलाई पछ्याउनु।
Jesus said, deny yourself, take up your cross and follow me. You know, when you see, you know, when you, the people do experiment with monkeys,
अनि त्यसपछि बाँदरहरूबाट धेरै के अरे मान्छेहरूले चाहिँ एक्सपेरिमेन्ट गर्छन्, साइन्टिस्टहरूले।
the scientists. So when they give them food only after they repeat one action.
अनि त्यसपछि उनीहरूले चाहिँ त्यो एक्सपेरिमेन्टमा चाहिँ उनीहरूलाई खाना दिन्छ, जबसम्म त्यो साइन्टिस्टले भनेको एउटा काम मान्दैन, एउटा काम दिन्छ, काम गरेपछि मात्रै खाना दिन्छ।
Okay, so the scientist does like this.
अनि साइन्टिस्टले मङ्की,
The scientist will do that. म साइन्टिस्टले त यस्तो यस्तो गर्छ, ऊ गर्छ, The monkey also does the same.
अनि बाँदरले पनि त्यस्तै गर्छ।
Then one banana.
त्यसपछि एउटा खानाकुरो पायो, फेरि अर्कोचोटि साइन्टिस्टले यस्तो यस्तो गर्छ, मङ्कीले पनि यस्तो यस्तो गर्यो, फेरि एउटा केरा दियो।
Then next, scientist will do like this. Monkey also does like this. Then one banana. Okay, then the scientist will smile.
अनि साइन्टिस्टले यस्तो हाँस्छ, अनि बाँदर पनि हाँस्छ।
And the monkey also must smile. Then he gets a banana.
त्यसपछि उसले केरा पाउँछ।
So what does that mean? What is 100?
100 भनेको चाहिँ के रहेछ?
100% following Jesus.
100% येशूलाई पछ्याउने,
Deny yourself.
आफूले आफूलाई इन्कार गर्नुहोस्।
Don't say, Lord, I'll follow you 99%.
अनि यस्तो नभन्नुहोस्, प्रभु म तपाईँलाई 99% चाहिँ पछ्याउँछु अनि 1% चाहिँ मलाई दिनुहोस् प्रभु, म आफै राख्छु
1% I'll keep of myself. No, deny yourself means 100% you have to follow Jesus.
भने चाहिँ इन्कार गर्नु भनेको चाहिँ 100% आफूलाई इन्कार गरेर चाहिँ प्रभुलाई चाहिँ पछ्याउने।
Jesus died on the cross.
येशू हामीलाई मर्नुभयो क्रुसमा।
But over here it says, take up your cross.
अनि त्यसपछि यहाँ चाहिँ भनेको छ तपाईँको आफ्नो क्रुस बोक्नु भनेको छ।
What does it mean to me take up my cross?
आफ्नो क्रुस भनेको के हो?
I'm ready to die for Jesus.
म त येशूलाई मर्नको लागि तयार छु भनेको।
Even if they kill my wife,
मेरो श्रीमतीलाई मारे पनि, मेरो बच्चालाई मारे पनि, सबैलाई मारे पनि, तर पनि म येशूलाई पछ्याउन तयार छु।
kill my children, kill everybody. But still I'll follow Jesus. In Northeast there is a song.
North इस्टमा एउटा गीत छ,
In English it is, I have decided to follow Jesus. Yeah. So in English, नेपालीमा पनि छ, है?
नेपालीमा छ, येशूको पछि महिमा लागे।
Okay. So that song
यो गीत चाहिँ
is the words of one man who was killed in Northeast India.
अनि त्यसपछि नर्थ इस्ट इन्डियामा चाहिँ एकजना मान्छे जसलाई चाहिँ मारेको थियो उसले बनाएको गीत हो यो चाहिँ।
First,
पहिलो
they said, oh, you are following Jesus.
उनीहरूले भने, ए तिमी येशूलाई पछ्याउँदैछौ, येशूलाई इन्कार गरेन भने
If you don't deny Jesus, we are going to kill your children.
हामी तिम्रो बच्चालाई मार्छौँ।
So they brought the children.
अनि उनीहरूले बच्चालाई ल्याए अगाडि,
And in front of him, they killed his children.
अनि त्यसपछि उसकै अगाडि उसको बच्चालाई मार्यो।
And he said to them,
अनि उसले चाहिँ त्यो मान्छेले चाहिँ उनीहरूलाई भने,
I have decided to follow Jesus.
उसले भन्यो कि म चाहिँ येशूलाई इन्कार गर्दिनँ, म त येशूलाई पछ्याउँछु भने,
I have decided to follow Jesus. First,
मैले येशूलाई पछ्याउने निर्णय गरेको छु भने।
his children dead in front of him.
अब उसको अगाडि सबै आफ्नो बच्चाहरू सबै मरेको छ, उसको श्रीमती पनि ल्यायो।
Then they brought his wife. He said, now will you deny Jesus or will kill your wife?
अब इन्कार गर नत्र भए तिम्रो बुढीलाई पनि मारिदिन्छु भने।
He said, looked at them.
उसले चाहिँ यस्तो हेऱ्यो उनीहरूलाई, म फेरि फर्केर जाँदिनँ, म फर्केर जाँदिनँ।
No turning back. No turning back. And they killed his wife.
अनि उसको श्रीमतीलाई पनि मारे।
And then they killed him.
त्यसपछि मात्रै अन्तिममा उसलाई पनि मार्यो।
And after a few weeks, that whole village, one by one, everybody accepted Jesus.
अनि त्यसकै केही हप्तापछि त्यो हरेक पुरै गाउँको हरेक एक एकजना एक एकवटा परिवार गर्दै सबै गाउँले प्रभुलाई ग्रहण गर्यो।
That means taking up your cross.
त्यो भनेको थियो क्रुस बोक्नु भनेको थियो, त्यो भनेको त्यो इन्कार गर्नु भनेको थियो, त्यसरी भनेको त्यो येशूलाई पछ्याउनु भनेको थियो, त्यसरी भनेको सबै पूर्ण पूर्ण रूपले।
That means denying yourself. That means following Jesus. Give completely. But there's also a negative aspect to that.
तर यसको नकारात्मक सोच पनि छ।
Amos 5:1-3 says,
आमोस 5:1-3 भन्छ, किनभने तिमीहरूले प्रभुलाई इन्कार के अरे आज्ञा पालन गरेनौ,
because you disobeyed God, out of 1,000 you'll become only 100.
अब तिमीहरू हजारौँ थियो तर तिमीहरू अब 100जना मात्र हुन्छौ।
Okay, you were 10,000, 1,000.
तिमीहरू 10,000 थियौ, अब हजारमा झर्छौ।
You were 100, you become 10.
तिमी 100मा थियौ, अब 10मा मात्रै झर्छौ।
If you're 1, you also will die.
तिमी एकमा छ भने त्यो पनि सकिन्छ तिमीहरू।
So, what does that mean?
त्यो भनेको चाहिँ के हो?
It means that if we do not be a kuf following Jesus,
यो भनेको चाहिँ हामी यदि गरे कुफ भनेको चाहिँ जब हामीले प्रभुलाई पछ्याउने गरेनौँ भने
our life will become worse and worse and worse and worse.
हाम्रो जीवन चाहिँ एकदम खराब, एकदम खराब, एकदम खराब हुँदै जान्छ।
I don't need to tell you, and I know myself, we also seen
मैले तपाईँलाई भन्न पर्दैन, उहाँले आफूले आफूलाई चिन्नुहुन्छ, मैले देखेको पनि छु।
many people, when they backslide from Jesus, they become very bad.
अनि जब येशूकोबाट पछि छोडेर जान्छ, येशूलाई इन्कार गर्छ, उनीहरूको जीवन अझै खत्तम हुँदै जान्छ।
You know many people.
तपाईँलाई थाहा छ होला त्यस्तो मान्छेहरू।
They left the church.
अनि उनीहरूले मण्डलीलाई छोडेको थियो, अनि उनीहरूले येशूलाई छोडेको थियो,
They left Christ. Then you see their life now becomes so bad.
उनीहरूको जीवन चाहिँ अहिले यस्तो खराब छ।
Oh, kuf means if you don't follow Jesus,
कुफ भनेको त येशूलाई जब तपाईँले पछ्याउनुहुन्न,
then 100% Satan is going to crush you.
यो 100% शैतानले तपाईँलाई चुरमुर बनाइदिन्छ।
Okay? There's another meaning to this.
अर्को अर्थ पनि छ यसको।
1 Peter 4:17 says,
पहिलो पत्रुस 4:17 भन्छ,
judgment begins with the house of God.
न्याय चाहिँ प्रभुको घरबाट सुरु हुन्छ।
Right now we are all under judgment. Pastors, believers, everybody.
हामी चाहिँ अहिले सबैजना न्यायको मुनि छौँ। अहिले pastor हामीलाई चाहिँ न्याय गरिरहेको छ।
We are judged
अहिले हामीलाई चाहिँ सतावटबाट न्याय गरिरहेको छ।
through persecution, through sufferings.
हामीलाई चाहिँ एकदम कष्टबाट न्याय गरिरहेछ।
We are getting trials,
अनि हामीलाई चाहिँ परीक्षामा ल्याइरहेछ, हामीलाई चाहिँ जाँचिरहेछ, अनि हामीलाई सङ्कटमा ल्याइरहेछ।
testings, tribulations. The more godly we are, the more problems come against us.
जति हामी प्रभुसँग नजिक हुन्छु भन्छु त्यति नै समस्या आइरहेछ।
That is happening now.
त्यो चाहिँ अहिले भइरहेछ।
But later on in the world,
तर पछि संसारमा चाहिँ
the whole world will be judged.
त्यसपछि सबै संसारको मान्छेहरूलाई चाहिँ न्याय गरिन्छ।
We will be the prime ministers and presidents of many parts of the world.
अनि हामी चाहिँ राष्ट्रपति हुन्छौँ, अनि हामी चाहिँ प्रधानमन्त्री हुन्छौँ संसारको धेरै भागहरूको लागि।
But the people of the world who rejected Jesus,
अनि संसारमा जसले पनि प्रभुलाई इन्कार गरेको थिए,
they'll be sent, they'll become not 100 but 0. They'll be sent into hell.
अनि उनीहरूलाई चाहिँ सबै उनीहरू 100% होइन तर 0% हुन्छ, अनि उनीहरू सबैलाई नर्कमा फालिन्छ।
We will be with God in heaven, they'll be with Satan, will be with Satan in hell.
अनि हामी चाहिँ परमेश्वरसँग स्वर्गमा हुन्छौँ, उनीहरू चाहिँ शैतानसँग नर्कमा हुन्छ।
Okay? So that's kuf.
बुझ्नुभयो?
It means judgment has come on us now.
यो चाहिँ कुफ, त्यसको अर्थ चाहिँ अब चाहिँ हाम्रो माथि न्याय आएको छ।
We have to deny ourselves.
हामीले आफूले आफूलाई इन्कार गर्नुपर्छ, हामी त्यो कष्ट गर्नुपर्छ, अब हामी समस्याबाट भएर जानुपर्छ।
We have to suffer. We have to go through problems. Later on, the world will go through problems.
पछि गएर चाहिँ संसार पनि समस्याबाट भएर जान्छ।
That is hellfire problems.
त्यो चाहिँ नर्कको आगोको समस्या हो।
Nothing compared to what we are having now.
अहिले जे पनि हामीलाई भइरहेछ नि त्यसको त केही पनि तुलना छैन।
Okay?